प्रिय मित्रहरू, वर्तमान समयमा पुरै विश्वभरि अति नै चर्चा र लोकप्रियताको शिखरमा रहेको शब्द हो फेसबुक। यो भिडियोमा म तपाईहरूलाई फेसबुक फ्यान पेज के हो र यो फेसबुक फ्यान पेज कसरी बनाउन सकिन्छ भन्ने बारेमा म बताउन गइरहेको छु। तर त्योभन्दा पहिले यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाईले टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो च्यानललाई एकपल्ट अवश्य नै भिजिट गर्नुहोला, किन भन्दा यो च्यानलमा मोबाइल, इन्टरनेट र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। साथै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने सब्स्क्राइब निशुल्क रहेको छ। यसको लागि तपाईले कुनै प्रकारको रकम चाहिँ तिर्नु पर्दैन। अब आजको विषयवस्तुतिर लागौं। आज म तपाईहरूलाई यो भिडियोमा फेसबुकको बारेमा केही कुरा बताउन गइरहेको छु। यदि तपाई फेसबुक चलाउँदै हुनुहुन्छ भने तपाईलाई फेसबुकको बारेमा धेरै कुराको जानकारी होला। यो फेसबुक शब्द अहिले अब सीमित छैन एक ठाउँमा। फेसबुक शब्द भने हाम्रो संसारको जहाँ तहाँ फैलिएको छ, जसको मुखमा पनि फेसबुक फेसबुक रहेको छ। त्यस्तै गरिकन यो फेसबुकको बारेमा जानकारी नहुने सायद धेरै कमै होलान् यो संसारमा। अहिले बच्चादेखि लिएर बुढासम्म सबैको हातमा मोबाइल हुन्छ र सबैले फेसबुकमा रमेका हुन्छन्। अब आज यदि तपाईसँग फेसबुक प्रोफाइल छ भने तपाईसँग फेसबुक पेज पनि हुनुपर्ने हुन्छ। यदि तपाईसँग फेसबुक पेज छैन भने तपाईले फेसबुक पेज अवश्य नै क्रिएट गर्नुहोला। अब यहाँहरूलाई म भन्न गइरहेको छु यो फेसबुक पेज के हो त। फेसबुक पेज भनेको एउटा पब्लिक प्रोफाइल हो, जसको माध्यमद्वारा तपाईले आफ्नो फ्यानसँग लगातार रूपमा सम्पर्क बनाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि ठुलो नेताको कुरा गरौँ, ठुलो व्यक्तित्वको कुरा गरौँ, त्यस्तै गरिकन अभिनेता अभिनेत्रीहरूको कुरा गरौँ, ठुला ठुला खेलाडीहरूको कुरा गरौँ, सेलिब्रिटिजहरूको कुरा गरौँ। यी सबैजनाले आफ्ना फेसबुक पेजबाट आफ्ना फ्यानहरूलाई आफ्नो बारे जानकारी दिन्छन्, आफ्ना श्रोताहरूलाई आफूसँग नजिकमा राख्छन् र आफूले गरेका एक्टिभिटिज बारे फ्यानहरूलाई चाहिँ जानकारी दिन्छन्। त्यस्तै गरिकन यदि कोही सङ्गीतकार छन् भने र गायक छन् भने आफ्ना फेसबुक फ्यान पेजबाट फ्यानहरूलाई चाहिँ जानकारी दिन्छन्। त्यस्तै गरिकन यदि तपाईसँग सङ्गठन छ भने, कुनै संस्था छ भने, अर्गनाइजेसन छ भने तपाईले त्यस संस्थाको नाममा, अर्गनाइजेसनको नाममा एउटा फेसबुक फ्यान पेज बनाउन सक्नुहुन्छ र आफ्ना फ्यानहरूलाई चाहिँ आफ्नो सङ्गठनको बारेमा तपाईले जानकारी दिन सक्नुहुन्छ। यदि तपाई यी कुराहरूमा आबद्ध हुनुहुन्न भने तपाई सिम्पली आफ्नो फेसबुक पेज, जसले पनि फेसबुक पेज बनाउन सक्छन् र फेसबुक पेज बनाउनु अत्यन्त जरुरी छ अहिले, किन भन्दा अहिले फेसबुकले नयाँ नियम लन्च गरेको छ। तपाईले फेसबुक पेज क्रिएट गरेर यदि तपाईको फेसबुक पेजमा कम्तीमा 2000 लाइक्स छ भने अथवा 3000 लाइक्स छ भने तपाईले आफ्नो फेसबुक पेजबाट लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले केही पैसा अर्न गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले आफ्नो फेसबुक पेजमा आफ्नो ओरिजिनल कन्टेन्ट भिडियो राखेर भिडियोलाई मोनिटाइज गरेर केही पैसा आर्जन गर्न सक्नुहुन्छ तपाईले पनि। त्यस कारणले वर्तमान समयमा तपाईले आफ्नो फेसबुक फ्यान पेज बनाउनु एकदमै निकै आवश्यक रहेको छ। अब यो फेसबुक पेज कसरी क्रिएट गर्ने त भन्ने बारेमा कुरा गर्दाखेरि अब हामी फेसबुक पेज कसरी क्रिएट गर्ने भन्ने हेर्नको लागि कम्प्युटरतिर लाग्छौँ। अब मित्रहरू, तपाईले आफ्नो फेसबुक पेज क्रिएट गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहोला। फेसबुक एकाउन्टमा लगइन गरिसकेपछि त्यस्तै गरिकन तपाईले लेफ्ट साइडमा एउटा सेटिङ प्यानल हेर्न सक्नुहुन्छ। सबैभन्दा मुनि तपाईले यहाँ चाहिँ क्रिएट एउटा सेटिङ हेर्न सक्नुहुन्छ र क्रिएटको मुनि तपाईले यहाँ चाहिँ चारवटा आइटमहरू हेर्न सक्नुहुन्छ, जस्तै एड रहेको छ, त्यस्तै पेज, त्यस्तै ग्रुप र त्यस्तै इभेन्ट। तपाईले यो चारवटा कुराहरू यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। अब हामी पेज क्रिएट गर्न गइरहेको छौँ, त्यस कारणले गर्दाखेरि यो पेज लिङ्कमा चाहिँ हामी क्लिक गर्छौँ। त्यसपछि तपाईले यहाँ चाहिँ क्रिएट अ पेज लेखेर आएको हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले छवटा अप्सनहरू हेर्न सक्नुहुन्छ।
यदि तपाईले लोकल बिजनेसको बारेमा पेज क्रिएट गर्नको लागि जाँदै हुनुहुन्छ भने यो अप्सनलाई चुज गर्नुहोला। त्यस्तै गरिकन दोस्रो रहेको छ, यदि तपाईसँग कम्पनी छ भने, अर्गनाइजेसन छ भने अथवा इन्स्टिट्युसन छ भने तपाईले फेसबुक पेज क्रिएट गर्नको लागि यो अप्सनलाई छान्नुहोला। त्यस्तै गरिकन तेस्रो रहेको छ ब्रान्ड और प्रोडक्ट। यदि तपाईले आफ्नो ब्रान्डको बारेमा अथवा प्रोडक्टको बारेमा पेज क्रिएट गर्नको लागि जाँदै हुनुहुन्छ भने यो अप्सनलाई चाहिँ छान्नुहोला। त्यस्तै गरिकन चौथो रहेको छ artist, band or public figure। यदि तपाई आर्टिस्ट हुनुहुन्छ अथवा कुनै ब्यान्डमा आबद्ध हुनुहुन्छ, तपाईसँग कुनै ब्यान्ड छ अथवा पब्लिक फिगर हुनुहुन्छ भने तपाईले यो चौथो अप्सन चाहिँ छान्नुहोला। त्यस्तै गरिकन पाँचौं रहेको छ इन्टरटेनमेन्ट। यदि तपाईले आफ्नो फेसबुक पेज चाहिँ इन्टरटेनमेन्ट सम्बन्धी बनाउन चाहनुहुन्छ भने, म्युजिक सम्बन्धी बनाउन चाहनुहुन्छ भने, डान्स सम्बन्धी बनाउन चाहनुहुन्छ भने तपाईले यो इन्टरटेनमेन्ट अप्सनलाई छान्नुहोला। त्यस्तै गरिकन छैठौं अप्सन रहेको छ अथवा अन्तिम अप्सन रहेको छ काउज और कम्युनिटी। यदि तपाईले सिम्पली आफ्नो लागि कुनै फेसबुक पेज क्रिएट गर्न चाहनुहुन्छ भने तपाईले यो अप्सनलाई चाहिँ छान्नुहोला। म चाहिँ यो अप्सनलाई छान्छु र यसमा क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कज और कम्युनिटीमा join your supporters on Facebook। अब यो बक्समा चाहिँ तपाईले फेसबुक पेजको नाम चाहिँ दिनुपर्ने हुन्छ। जस्तै म आफ्नो फेसबुक पेजको नाम दिन गइरहेको छु। तपाईले आफ्नो फेसबुक पेजको कुनै नाम दिनुहोला, तपाईलाई जुन नाम सजिलो लाग्छ। जस्तै यहाँ चाहिँ मैले आफ्नो फेसबुक पेजको नाम चाहिँ नेपाली टेक भिडियोज दिन गइरहेको छु। अब यहाँ चाहिँ यो बक्समा तपाईले आफ्नो फेसबुक पेजको नाम दिइसकेपछि अब यहाँ गेट स्टार्टेड बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले नेपाली टेक भिडियोज नाम गरेको पेज क्रिएट भएको तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले आफ्नो पेजको नाम हेर्न सक्नुहुन्छ नेपाली टेक भिडियोज। र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले एड अ पिक्चर लेखेको छ। तपाईले आफ्नो पेजको लोगो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। लोगो राख्नको लागि सिम्पली तपाईले एड अ पिक्चर यहाँ लेखिएको ठाउँमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तल आउनुहोला र त्यस्तै गरिकन अपलोड फोटो यहाँ दोस्रो अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब चाहिँ तपाईले लोगो कहाँ राख्नु भएको छ त्यो लोगोलाई छान्नुहोला। त्यस्तै गरिकन मैले चाहिँ यहाँ एनटिभी भनेर नेपाली टेक भिडियो भनेर यहाँ चाहिँ मैले नाम दिएको छु। तपाईले आफ्नो फेसबुक पेजको लोगो बनाउँदाखेरि तपाईले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो लोगोमाथि म माउस ओभर गर्छु, यहाँ चाहिँ लेखिएको छ यो इमेजको डाइमेन्सन 180 इन्टु 180 पिक्सेल रहेको छ। त्यसकारणले जहिले पनि तपाईले फेसबुक पेजको लोगो बनाउँदाखेरि डाइमेन्सन चाहिँ 180 इन्टु 180 पिक्सेल चाहिँ राख्नुहोला। अब यसलाई म सेलेक्ट गर्छु। त्यस्तै गरेर अब यदि तपाईले एडिट गर्न चाहनुहुन्छ भने यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ आफ्नो लोगोलाई, होइन भने त्यसपछि तपाईले यहाँ सेभ बटनमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईले आफ्नो पेजमा लोगो सेट भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईले चाहिँ यहाँ आफ्नो फेसबुक पेजमा कभर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ एउटा अप्सन हेर्नुहुन्छ एड अ कभर, यो बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ चुज फ्रम फोटोज र अपलोड फोटोमा क्लिक गर्नुहोला। र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले मैले एनटिभी कभर भनेर यहाँ नाम दिएको छु र मैले बनाएर राखेको छु। अब यो कभरको डाइमेन्सन चाहिँ तपाईले 851 इन्टु 315 पिक्सेल राख्नुहोला। अब चाहिँ यसलाई छान्नुहोला। अब चाहिँ तपाईले यहाँ चाहिँ पेजको कभर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यसलाई ड्र्याग पनि गर्न सक्नुहुन्छ, जुन ठाउँमा सुइटेबल हुन्छ त्यो ठाउँमा तपाईले यहाँ राखेर अनि त्यसपछि तपाईले यहाँ सेभ बटन हेर्न सक्नुहुन्छ। यो सेभ बटनमा चाहिँ क्लिक गर्नुहोला।
अब चाहिँ यहाँ तपाईले यो पेजको कभर यहाँ हेर्न सक्नुहुन्छ। तपाईले अझ पनि एट्र्याक्टिभ बनाउनुहोला यो लोगो र त्यस्तै गरिकन यो कभर। उदाहरणको लागि मैले एउटा सिम्पल कभर र त्यस्तै गरिकन यो पेजको लोगो चाहिँ यहाँ बनाएर देखाएको छु। अझ पनि तपाईले यो कभरलाई यहाँ यो बटनमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन लोगोलाई पनि यहाँ चाहिँ क्लिक गरेर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले आफैले क्रिएट गरेको आफ्नो पेजलाई तपाईले लाइक गर्नुहोला। यहाँ चाहिँ लाइक बटन तपाईले हेर्न सक्नुहुन्छ। आफ्नो पेजलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन अब तपाईसँग धेरै मित्रहरू छन् होला। अब उहाँहरूलाई चाहिँ यो पेज लाइक गर्नुहोस् भनेर तपाईले इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गर्नको लागि स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इन्भाइट your friends, यो लिंकमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले आफ्ना मित्रहरूको नामहरू हेर्न सक्नुहुन्छ। अब यी सबै मित्रहरूलाई तपाईले वान बाई वान इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गर्नको लागि यहाँ चाहिँ इन्भाइट बटनमा यसरी चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन जुन जुन फ्रेन्डलाई तपाईले यो आफ्नो नयाँ फेसबुक पेजलाई लाइक गर्नको लागि इन्भाइट सेन्ड गर्न चाहनुहुन्छ भने यहाँ इन्भाइट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन तपाईले भर्खरै क्रिएट गर्नुभएको यो तपाईको फेसबुक पेजलाई आफ्नो फेसबुक प्रोफाइलमा पनि देखा परोस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ यो ठाउँमा चाहिँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ पिन टु सर्टकटमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ your bookmarks have been updated. Okay. अब यदि तपाई आफ्नो फेसबुक प्रोफाइलमा जानुहुन्छ भने अथवा होममा जानुहुन्छ भने तपाईले आफ्नो पेजको त्यहाँ लिंक हेर्न सक्नुहुन्छ। जस्तै होममा क्लिक गरौँ। त्यस्तै गरिकन यहाँ चाहिँ सर्टकट्स, त्यस्तै गरिकन तपाईले आफ्नो फेसबुक प्रोफाइलमा यहाँ चाहिँ तपाईले आफ्नो पेजको सर्टकट लिंक हेर्न सक्नुहुन्छ। अब यो लिंकमा क्लिक गरेर तपाई आफ्नो फेसबुक पेजमा चाहिँ जान सक्नुहुन्छ। मित्रहरू, यसरी तपाईले आफ्नो फेसबुक पेज चाहिँ क्रिएट गर्नुहोला र यहाँ विभिन्न प्रकारका सेटिङहरू छन्, त्यो सेटिङहरू पनि मिलाउनुहोला। त्यस्तै गरिकन यहाँ लेफ्ट साइडमा तपाईले home, event, reviews, about, videos, photos, post, community हेर्न सक्नुहुन्छ। आवश्यकता अनुसारले तपाईले सबै कुरालाई सेटिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईले आफ्नो फेसबुक पेजमा पोस्ट गर्नको लागि यहाँ चाहिँ जानुहोला राइट समथिङ। यहाँ तपाईले राइट समथिङ लेखेको हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब यदि तपाईले यहाँ केही लेख्न चाहनुहुन्छ भने यहाँ चाहिँ यसरी लेख्नुहोला। जस्तै यो मैले लेखेँ र यहाँ इमेज पनि राख्न सक्नुहुन्छ तपाईले। अब तपाईले जुन यहाँ टाइटल दिनुभएको छ त्यो अनुसारले यहाँ तपाईले पिक्चर पनि राख्न सक्नुहुन्छ। जस्तै add photos or a video to your post यहाँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन म चाहिँ यहाँबाट म यो छान्छु गुगल सीईओ सुन्दर पिचाई भनेर। यहाँ चाहिँ म यो फोटोलाई लिन्छु। अब यो फोटो यहाँ लोड भइसकेपछि फाइनली तपाईले यहाँ पब्लिस बटन हेर्न सक्नुहुन्छ। यो पब्लिस बटनमा चाहिँ क्लिक गर्नुहोला। यसरी तपाईले आफ्नो फेसबुक पेजमा पिक्चर अपलोड गर्न सक्नुहुन्छ र यसरी तपाईले आफ्नो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ र अरू तपाईसँग भएका मेटेरियलहरूलाई तपाईले यहाँ आफ्नो पेजमा पोस्ट गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई अवश्य नै लाइक र शेयर गर्नुहोला। त्यस्तै गरिकन जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, नेपाली टेक भिडियोहरू हेर्नको लागि माथि च्यानलको लोगोमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।